Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, welcome back to our another vlog. I hope you guys are fine. म पनि सन्चै छु है। अनि हजुरहरू चाहिँ को को कुन कुन ठाउँबाट हाम्रो यो भ्लग हेरिरहनु भएको छ, यसो कमेन्ट गर्न नभुल्नु होला। र मैले आज पनि यही टी सर्ट लगाएको छु है। कलेजकै टी सर्ट लगाएर बसिरहेको छु। यो टी सर्ट गाइस यतिकै यो केही न काम भयो गाइस, यति सानो हुन आँटिसकेको छ यो टी सर्ट होइन गाइसहरू। अनि हल्का त्यस्तो नराम्रो पनि छैन त। यो पछाडि गाइस कलेजको लोगो चाहिँ, लोगो भन्दा पनि पछाडिपट्टि नाम छ, कलेजको नाम +2 भनेर लेखेको। मान्छेहरूले चाहिँ सोच्नु हो है +2 मा पढ्ने केटा रहेछ भन्ने, तर गाइस यो पछाडिको चाहिँ उकाउन पायो भने तर उक्किँदैन होइन गाइसहरू। यो टी सर्टको यो काम के भन्छ हौ, सदुपयोग गरौँ भनेर लगाइदिएको गाइस। यसो होइन, यतापट्टि घरमा बस्दा त लाउनु पर्यो गाइसहरू होइन। यो चाहिँ अब टी सर्ट कलेजको होइन। त्यो गाइस। अनि म त तनावमा छौँ हौ हामी त। हिजो पनि उयो के अरे के भन्छ नि, इलेक्ट्रिक चुल्हालाई के भन्छ अरे गाइस, त्यो हाम्रो इलेक्ट्रिक त्यो चुल्हा पनि छ गाइस, त्यसमा खाना पकाएर खाएको थियौँ हिजो पनि है। आज पनि त्यसमा खानुपर्छ। के अरे नामै बिर्सेँ मैले यार, एक्कासी ठुक्क अहिलेको अहिले डाइसन कि के भन्थ्यो नि मैले, त्यस्तै के भन्छ, मैले पछि सम्झ्यो भने भनौँ न तपाईँहरूलाई म होइन। भोटै इलेक्ट्रिक चुल्हाको के अरे यो भयो, म त त्यसमै खाएको, तर हल्का त्यसमा चाहिँ अलिकति ढिलो पाक्छ खाना गाइसहरू होइन। त्यही प्रब्लम छ, नत्र त ठिकै छ इलेक्ट्रिक चुल्हा। अनि त्यो हल्का अलिक बिग्रेको जस्तो भएको छ, अलिअलि करेन्ट पनि हान्छ गाइस, पहिला पहिला हान्थ्यो, अहिले पनि हान्छ क्यार। अनि त्यही भएर चाहिँ गाइस। अनि म बिहान क्या ग्यास खोज्दै खोज्दै गएँ तल डुलारीमा भने है, डुलारीबाट अनि डुलारीमा पिमा पाउँदैछ नि, डुलारीबाट अलिक तलतिर गएपछि त्यो भदराई भन्नेकोबाट गाइस म त्यहाँसम्म हिँड्दै गएँ। त्यही पनि गाइस 12 बजेको घाममा हिँड्दै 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 पुगेँ। म त नजिकै होला भनेर हिँड्दै गएको, टाढा रहेछ। बाइकमा गएको भए पनि हुने रहेछ जस्तो फिल भएको थियो मलाई त्यतिखेर बिहान चाहिँ। अनि त्यो त्यहाँतिर हिँड्दै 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 गएँ। अनि टक्कसँगले ग्यास छैन अरे त्यहाँ गाइस, फेरि मान्छे थोरै अब त्यहाँ मान्छेहरू ग्यास लाइनमा राखेको। अनि त्यहाँ ग्यास छोड्नु पर्ने रहेछ, नाम टिपेर जानुपर्ने रहेछ, अनि पछि आएपछि लिनुपर्ने रहेछ होइन। त्यत्रो ठुला छैन है लाइन यार, आमामामामामामा। गाइस 200, 300वटा छ अरे गाइस लाइनमा राखेको ग्यासहरू होइन। अनि अब त्यही म नि राख्नु पर्यो भनेर सोचिरहेको छु त्यहाँ लगेर लाइनमा। त्यो अहिले म त एक्लै त गाइस गाह्रो हुन्छ, पछाडि बाँड्ने पनि छैन होइन। ग्यास एक्लै त लानलाई भनौँ न, त्यो पछाडि बहिनी आउँछ नि, बहिनीलाई पछाडि हालेर टक्कसँग ग्यास हालेर लानु पऱ्यो भनेर सोचिरहेको छु नि। मैले बाइक पनि ए झिकिनँ त झिकिनँ कि झिकेँ, ए झिकिन रहेछ, त्यहीँ राखेर रहेछ। मैले भर्खर पुस्न चाहिँ पुसेँ बाहिर गएर होइन, बाइक झिकिने रहेछ। त्यसलाई अब बाइक झिकिदियो भन्नु पऱ्यो। बहिनी स्कुलबाट आउँछ, आउने बित्तिकै त्यहाँ गएर नाम टिपी हाल्न गएको छु है। फेरि के त्यहाँ बन्द गऱ्यो भने तनाव हुन्छ, तर उनीहरूले घरमै रहेछ, बन्द चाहिँ गर्दैन होला। र पनि हल्का हुन्छ नि, भोलि आउनु भने त तनाव पर्छ नि, झ्याउ हुन्छ नि त होइन गाइसहरू। त्यो भएर अब ग्यास 3-4 दिन कति दिनमा आउँछ थाहा छैन गाइसहरू है। गाइस बालेन सरकार यार ग्यास आइरहेछ भन्नुहुन्छ, खै हामी त भेट्दैनौँ ग्यास आएको है। गाइसहरू टक्कसँगले ग्यास यहाँ छ, बाइकमा हालेर लगिदिनु पर्ने हुन्छ मैले चाहिँ अब है। ल त्यो बहिनी माथि गयो चप्पल लाउनलाई, छिटो आऊ न हौ, छिटो आऊ। चप्पल लाउन यति बेर लाग्छ। आयो आयो। ए केहीले पुछ त यो फोहोर न फोहोर छ त, फोहोर न फोहोर छ, पुछ न केहीले। यहाँनिर हामी गएछ ग्यास होइन, मान्छे छैन यार, हेर्दै चाबी लगाएर राखेको छ यार, के भन्ने अब, कसरी छिर्नु हेर्दा यत्रो धेरै ग्यासहरू छ यार।
खाली ग्यास हो क्या। अहिले चाहिँ रात पनि पऱ्यो है, ग्यास पनि टक्कसँगले के हुन्छ नि गाइजहरू, के अरे, ग्यास त्यहाँ लगाएँ गाइजहरू, टक्कसँग त्यहाँ उयो नै भएन गाइज, मान्छे नै छैन गाइज, त्यो भएर फेरि फिर्ता लिएर आएको गाइज। अब भोलितिर यसो लगेर लानु, ल्याउनु, लगेर राखिदिनु पर्ने हुन्छ गाइज पालोमा है गाइज यार। के खालको दुःख दिएको सरकार यार, यस्तो दुःख नदिउँ न यार हामीलाई यार। गाइज, मेरो कपाल कस्तो मिलिरहेको छ अहिले टक्कसँग गाइजहरू। टक्कसँग गाइज, यो साबुन लाउनु हेर्नुहोस् न गाइज, म साबुन लगाउँथेँ जहिले कपालमा, त्यही नमिलेछ। हेर्नु गाइज, जहिले स्याम्पूमा नुहायो भने, स्याम्पूले मात्रै नुहायो भने कति दामी देखिने रहेछ कपाल न गाइजहरू। साबुन पनि लगाएर नुहाउँथेँ पहिला, अनि त्यही भएर पो रहेछ गाइज यार। स्याम्पू पनि लाउँथेँ तर साबुन पनि लगाइदिन्थेँ, त्यही भएर नराम्रो देखिँदो रहेछ है। अब त कति मिलिरहेको छ गाइज यार, कोल्न पनि यतापट्टि कपाल है। यो रहेछ नि गाइज, अब कपाल काट्नु पर्ने छ गाइज, कहिले काट्नु है यसो। अब यत्तिकै त नकाटौँ भने गाइज, यतापट्टि केही परे बेला हुन्छ नि, यतापट्टि इभेन्ट केही कतै घुम्नु जाँदा त्यस्तो बेला मात्रै काटौँ भन्ने गाइज, केही कहिले आउँदैन यस्तो अवसर, दारी पनि काट्नुपर्ने छ, त्यतिखेर काटौँ भनेर राखेको खै कहिले हुँदैन गाइज यार। अब साँच्चै पर्सि आज मङ्गलबार गर्ने गाइज, जहिले मलाई मङ्गलबारले चाहिँ फाप्दैन गाइज यार, छ्या। जहिले यस्तै हुन्छ मङ्गलबार, साला मङ्गलबारलाई त नि, के चाहिँ गर्नु हौ मैले, के चाहिँ गरौँ मङ्गलबार। अस्ति नै भुसुजरा नि त्यत्रो मङ्गलबारको दिन दुःख पाएको थियो गाइजहरू है। जहिले मङ्गलबार चाहिँ जहिले दुःख पाउँछ मलाई चाहिँ यार, दुःख दिन्छ भनौँ न, काम आउँदैन, दुःख दिनु बाहेक के छ र है। कसो हो यो साला मङ्गलबार बर्थडे पाल्नु पर्दैन हो? म भइन भने तिम्रो आँसु पुछ्ने यहाँ हुँदैन कोही भन्ने गीत थियो नि कुलभाइ दाइको हाम्रो बेहुली मुभीको, हेर्नुभयो भएन तपाईँहरू गाइज? हेर्नुभएको छैन युट्युबमा गएर हेर्नु होला, युट्युबमा आइसकेको छ बेहुली। OSR डिजिटलमा गएछु होइन, अलवेज सपोर्ट छ हाम्रो कुलभाइ दाइलाई चाहिँ है, राम्रो काम गर्ने मान्छे अलवेज सपोर्ट हो क्या। कसो हो? सो गाइजहरू, this is the next day है, टक्कसँगले गाइजहरू, गुड मर्निङ होइन। अनि गाइजहरू, आज पनि गयो त ग्यास पाउने ठाउँमा बिहान होइन गाइजहरू। साला गाइजहरू, ग्यासै राख्न मानेन यार। गाई हुन पनि हो, त्यहाँ 300-400 वटा ग्यास रहेछ गाइजहरू होइन स्टकमा। अनि ग्यासै आएको रहेछ गाइजहरू उताबाट, इन्डियाबाट गाइजहरू, बोर्डरमा निकै आन्दोलन भइरहेछ अरे गाइजहरू। ग्यासै आउँदैन जस्तो छ भन्छ गाइजहरू यार। तनाव दियो नि तनाव। साला, कतिचोटि गइसक्यो गाइज, मेरो बाइकको पेट्रोल मात्रै खत्तम भयो भनौँ न, त्यत्रो जाँदा आउँदा बाइक गाइज फेरि यार त्यत्रो टाढा छ है गाइज, म त यहीँ दुलारी भनेको त दुलारीबाट पनि भित्र रहेछ गाइज है, त्यत्रो कतिचोटि गइसकेँ होइन, बाइकको तेल खत्तम भइसकेको छ। साला के साह्रो दुःख दिएको सरकार यार यो हामीलाई। गाइज, खानाले मरिन्छ जस्तो छ जिन्दगीमा गाइज, हेर्नु त, ग्यास छैन भने कसरी यार। यसो साँच्चै मैले हिजो तपाईँहरूलाई इलेक्ट्रिक चुल्हा के त मैले भन्न बिर्सेछु भनेको थिएँ नि, मैले बिर्सेँ भनेको थिएँ नि, इन्डक्सन भन्न खोजेको मैले इलेक्ट्रिक चुल्हालाई। अनि ट्याक्कै नामै बिर्सेको थिएँ त्यतिखेर है तपाईँहरूलाई भन्ने बेलामा। त्यही गाइजहरू, अनि यस्तै यस्तै समस्या अब सबैको पीडा यस्तै यस्तै हो है। के गर्नु त, ठिकै छ, it's okay, don't worry, I am here, don't fear होइन। त्यही गाइज, अब भिडियो पनि हल्का यतैतिर इन्ड हान्नु पऱ्यो हल्का, भनौँ न, अब अर्को भ्लग पनि स्टार्ट हान्ने बेला आयो गाइज चाहिँ, किनकि डेली भ्लग छ, डेली भ्लग बनाउनु पर्ने हुन्छ होइन। र अर्को भ्लग स्टार्ट हान्छु अब म होइन। त्यही भएर आजको भिडियोको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो है? अब हुन त कस्तो लाग्छ, झ्याउ त लाग्यो होला होइन। राम्रो भिडियो ल्याउन सकेको छैन होइन, अब चाँडै नै सकेसम्म ल्याउँछु भन्छु गाइजहरू होइन। त्यही अनि धेरै कुरा नगरौँ, बाँकी कुरा होइन, बाँकी कुरा यति नै हो। यति भन्दै आजको भिडियोमा बिदा लिन चाहन्छु। ओके गाइज, भोलिको भ्लगमा भेटौँला। जय नेपाल।